सबै मिडियाकर्मीहरूलाई गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट सहृदय नमन चढाउँदै धेरै लामो समय पश्चात गोर्खा जनमुक्ति मोर्चाले पहाडमा फेरि पुनः गणतन्त्र फर्काइ ल्याएको छ र यसमा सबै मिडियावर्गलाई पनि खुसीको माहौल र सिर्जना गरेको छ। र यसै सिलसिला लिएर हाम्रो विगत कयौँ महिनादेखिको भित्री तौरले साङ्गठनिक क्रियाकलाप, साङ्गठनिक कार्यक्रमहरू भइरहेको थियो। हुन त हामी प्रशासनको नजरमा धेरै टाढा भए तापनि सङ्गठनमा जनसमूह बिचमा हामी रहिरहेको थियौँ र हाम्रो कार्यक्रमहरू भइरहेको थियो र हामीले प्रत्येक शाखा, प्रत्येक ब्लक, प्रत्येक समष्टि अनि महकुमामा प्रतिनिधिहरू एपोइन्टमेन्ट गर्दै आइरहेको थियौँ। विगतको दिनमा हाम्रो गोर्खा जनमुक्ति मोर्चा पहाडमा तहसनहस भए तापनि फेरि सुचारू ढङ्गले हामीले फेरि जोडाएर गोर्खा जनमुक्ति मोर्चालाई समेटेको छौँ। यसमा गोर्खा जनमुक्ति मोर्चा, गोर्खा जनमुक्ति नारी मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चा, विद्यार्थी सङ्गठन अनि विभिन्न भातृ सङ्गठनहरू जो छन् सबै जोडिसकेका छन् र हामीले एउटा खुसीको महसुस गरेको छौँ। र आज मात्रै यस भवनभित्र गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति, महकुमा समिति, समष्टि समष्टिको संयोजनमा दुईवटा मिटिङ बस्यौँ हामी र दुईवटै मिटिङ यति भव्य रूपमा सफल भयो हाम्रो। एउटा चाहिँ प्रथममा थियो खरसाङ म्युनिसिपल एरियाको 20वटा वार्डलाई लिएर एउटा टाउन कमिटी गठन गर्नु थियो र त्यो टाउन कमिटी पनि हामीले आज यहाँ चयन गऱ्यौँ। एकदम सौहार्दपूर्वकमा चयन गरेका छौँ, जसको सभापति हाम्रा सोनाम लामाज्यू हुनुहुन्छ, जो 6 महिना जेलमा खटेर निस्किनु, बेलमा निस्किनु भएको छ र जसको मूल सचिव हुनुहुन्छ हाम्रो विकास तिरुवाज्यू र उहाँलाई हामी अगुवाई बधाई चढाइसकेको छौँ र उहाँलाई धेरै बधाई, शुभकामना, शुभेच्छा पनि प्रदान गर्दछौँ। र दोस्रो मिटिङ हाम्रो 1 बजीदेखिको थियो। त्यस 1 बजीको मिटिङमा हाम्रो गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटी, खरसाङ महकुमा समिति, ब्यालेन्स बडी, नारी मोर्चा, युवा मोर्चा अनि विभिन्न भातृ सङ्गठन सँगसँगै हाम्रो समष्टि कमिटी, समष्टि संयोजक, ब्लक संयोजक, ब्लक कमिटी, शाखा कमिटी, शाखा संयोजक, कोअर्डिनेटरहरूलाई लिएर एउटा प्रतिनिधि सभा आयोजना गरेको थियो। जुन प्रतिनिधि सभाको मूल उद्देश्य थियो चाँडै नै गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष श्रीमान विमल गुरुङज्यू पहाड प्रस्थान भइरहेको छ, आगमन भइरहेको छ र उहाँको स्वागतको निम्ति र आफ्नो साङ्गठनिक तरिकाले एउटा सिक्युरिटी उहाँलाई प्रदान गर्नको निम्ति, उहाँलाई स्वागत गर्नको निम्ति हामीले एउटा आयोजना, हामीले एउटा स्ट्रेटेजी तयार पारेको थियौँ, जो हामीले प्रतिनिधिवर्गसँग हामीले साँठगाँठ गरिसकेको छौँ, अघि मात्र बुझाइसकेको छौँ। र हाम्रो सङ्गठन, हाम्रो प्रतिनिधिगणले पनि सो स्वरूप उक्त दिन कार्य गरेर जानेछ। र हामीले सबै प्रतिनिधिलाई एउटै कुरो जनाएका छौँ, सबै संस्थालाई एउटै कुरो जनाएका छौँ, जुन पनि प्रतिनिधि, जुन पनि सदस्य हुन्छ आफ्नो अनुशासनमा रहेर काम गरेको हुनुपर्छ र उक्त दिन कुनै पनि असम्बन्धित कामहरू नगर्ने, कसैलाई अमित्य वचन पनि नभन्ने, कसैलाई गाली पनि नगर्ने। पुनः हिजोसम्मको पहाडको स्थिति जस्तो थियो, अब भोलिदेखिको पहाडको स्थिति हामीले बदलेर जानुपर्छ भनेर हामीले सम्झाइसकेको छौँ र विमल गुरुङको आगमनलाई लिएर हामीले यो कार्यक्रम सफल गरिसक्यौँ, सकिसकेको छौँ। र विशेष गरी खरसाङमा विगत 3 वर्षदेखिको 17देखिको आन्दोलन सुरु भयो। विगत 3 वर्षदेखिको गोर्खा जनमुक्ति मोर्चाको एउटा सभा गर्ने, एउटा सानोभन्दा सानो सभा गर्ने पर्मिसन पनि हामीलाई प्रशासनले दिँदैन थियो। हामी प्रशासनमा पर्मिसन माग्न जान्थ्यौँ, प्रशासनले अन्त्य कता फोन गर्नुहुन्थ्यो र उहाँहरूको जो भित्री साँठगाँठ छ त्यसको वार्तालाप भइसकेपछि हामीलाई त्यो मिटिङ गर्ने अनुमति पनि दिँदैन थियो। अनि कतै कतै लुकेर मिटिङ गऱ्यो भने पनि प्रशासन हाम्रो पछि लाग्थ्यो र त्यसले गर्दा हामीले 3 वर्षसम्म कुनै सभा गर्न सकेनौँ, भेटघाट गर्न सकेनौँ, आफ्नो इष्टमित्रसँग साङ्गठनिक साथ सम्बन्ध हामीले राख्न सकेनौँ र त्यसले कारणले गर्दाखेरि आज नयाँ माहौल सिर्जना भएको छ। र चाँडै नै भन्दा पनि विगत 8 तारिकको दिन आइतबारको दिन पारेर खरसाङमा एउटा शान्ति जुलुस, विराट शान्ति जुलुस हामी आयोजना गरेको छौँ। त्यस शान्ति जुलुसलाई फेरि हामीले सभामा परिणत गरेर एउटा विराट जनसभाको आयोजना हामी गर्दैछौँ विगत 8 तारिकको दिन। र सबै क्षेत्रका जनसाधारणलाई, सबै क्षेत्रका मानिसहरूलाई, सबै सङ्घ संस्थाहरूलाई हामीले आमन्त्रित गर्नेछौँ र सबैलाई नै उक्त जनसभा भेला भइदिने हामी नम्र निवेदन यही मिडिया मार्फत हामी गर्दछौँ। र तपाईँ मिडिया मार्फत पनि तपाईँहरूले पनि आफ्नो यो जुन चाहिँ मेरो भनाइ छ, हाम्रो साङ्गठनिक तौरबाट जुन चाहिँ भनाइ छ यसलाई प्रचार प्रसार गरिदिने म नम्र निवेदन गर्दै यतिमै समाप्त गर्दछु।
दाजु, एउटा सानो प्रश्न पनि है, जस्तो प्रकारले बिमल दाजु पहाडमा आउनु हुँदैछ।
जो आज जुन चाहिँ पहाडमा अशान्ति हुन्छ भनेर उहाँले पिस र्याली निकाल्दैछ पहाडभरि, खरसाङमा पनि भोलि निकाल्नेवाला छ, यसमा तपाईँले के भन्नुहुन्छ?
अब उहाँहरूले निकालेको पिस र्यालीको विषयमा हामी के वार्तालाप गर्न सक्दैनौँ, होइन? अब उहाँहरू दार्जिलिङ फर्केर आउँदा, विगतको दिनमा दार्जिलिङ फर्केर आउँदा विमल गुरुङ पक्षकोहरूले कसैले पनि उहाँलाई नराम्रो भनेको छैन। अब अहिले विमल गुरुङ फेरि दार्जिलिङ फर्केर आउँदा उहाँहरूले फेरि अब नराम्रो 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 प्रकारको नाराबाजीहरू गर्छन् भने, ढुङ्गा मुढा चलाउँछन्, त्यस्तो खालको इरादा राखेको छ भने त्यो उनीहरूमाथि नै जिम्मेवार हामी छोडिदिन्छौँ। त्यसमा हाम्रो भनाइ केही छैन।
जुन चाहिँ उहाँले भन्नुहुँदैछ कि अशान्ति हुन्छ पहाड भनेर, नारामा पनि त्यही भन्नुहुन्छ।
पहाड अशान्ति कसरी हुन्छ? अध्यक्ष महोदय विमल गुरुङ दार्जिलिङ पहाड आउँदाखेरि पहाड अशान्ति कसरी हुन्छ? अहिले वर्तमानमा पहाड त अशान्ति छ नि त। आज 5000 विस्थापित भाइहरू बाहिर बसेको छन्। आज त्यो घरमा कति अशान्ति भएको छ होला, उहाँले सोच्नु कुनै दिन पनि सोचेको छैन नि अहिलेसम्म। पहाड त अशान्ति हुँदैन, पहाड त अझ शान्ति भएर जानेछ। अनि सही ढङ्गमा बङ्गालको एउटा डिस्ट्रिक्ट दार्जिलिङमा भनौँ, एउटा सही ढङ्गले गणतान्त्रिक लागू भएर जानेछ, गणतन्त्र लागू भयो। अहिले त गणतन्त्र हनन भएको छ, यहाँ त अशान्ति छ यो अहिलेको वर्तमान माहौल त पहाडको त। यहाँ त बोल्नु सक्दैन, बोल्यो कि पुलिसले डन्ठी लगाउँछ, पुलिसले पक्रेर लान्छ, यो अशान्ति हो नि त। अन्त विमल गुरुङले सम्पूर्ण विस्थापित भाइहरूलाई केसमुक्त पारेर या बेलमा राखेर पहाड लिएर आउँदाखेरि पहाड कसरी अशान्ति? पहाड त झन् खुसी हुन्छ, पहाड हाँस्छ, पहाड रमाउँछ, शान्तिको सास फेर्छ पहाडले। हामीले एउटा गर्व गर्ने फेरि पुनः एउटा जग्गा पाउँछौँ, होइन? हामी यही भन्न चाहन्छौँ।
जस्तै उहाँ
हामी उहाँहरूलाई पनि यो निवेदन गर्न चाहन्छौँ। अध्यक्ष महोदय हाम्रो मात्रै होइन, अध्यक्ष महोदय तपाईँहरूको पनि हो, यो राजनीतिक पार्टी हो, तपाईँहरूको पनि त्यति नै हिस्सा लाग्छ यसमा। र त विमल गुरुङ आउँदाखेरि तपाईँहरू पनि स्वागत गर्नुहोस् न, हामी तपाईँहरूलाई welcome गर्छौँ। तपाईँहरू स्वागत गर्नुहोस् विमल गुरुङलाई आउँदाखेरि। विमल गुरुङ आउँदाखेरि विरोध नगर्नुहोस्। जस्तो विगतको दिनमा तपाईँले एक वर्ष अगाडि विरोध गर्नुभयो, बागडोग्रा एयरपोर्टसम्म पुग्नुभयो विरोध गर्नुलाई, योपालि त्यसो नगरिदिनुहोस्। पहाडको छोरो दार्जिलिङ फर्केर आउँदा 5000 विस्थापितहरू घर फर्केर आउँदाखेरि तपाईँहरूले विरोध गर्नु चाहिँ यो औचित्य भएर जाँदछ र विरोध नगरिदियोस् भन्ने म उहाँहरूप्रति पनि दुई हात जोडेर यही निवेदन गर्न चाहन्छु।
बस्नुहोस् है, म हिन्दीमा।